येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। र म सबैजनालाई अनलाइन हुनुहुने, जुममा हुने अनि यहाँ हुने नानीहरूलाई यति बेला म स्वागत गर्न चाहन्छु। हामी आज अनलाइन सेलमा छौँ र तपाईँहरू थुप्रोजना विभिन्न ठाउँहरूबाट पनि जोडिनु भएको छ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। अनि हामीले स्पिरिचुअल वारफेयरको कुराहरूलाई सिक्दैछौँ, आत्मिक लडन्त भन्ने कुरालाई। अनि हाम्रो तीनवटा हात हतियारहरूलाई हामीले सिकिरहेका छौँ। अनि त्यसमा हामीले एन्जल अफ the lord, परमप्रभुको स्वर्गदूतको बारेमा हामीले सिकिरहेका छौँ। सो हामीले अगाडिबाट थुप्रै कुराहरूलाई सिकेका छौँ। सो म त्यो रिभ्यूमा जान चाहदिनँ, तपाईँहरूले अलरेडी त्यो कुरालाई सुनिसक्नु भएको छ, बुझ्नु भएको छ। र अहिले चाहिँ हामीले एन्जल अफ the लर्डको बारेमा सिक्दैछौँ र हामीले कहाँदेखि अलिकति यो कुरालाई अगाडि बढाएर लानु, अलिकति यो पोइन्टमा हामी अड्क्यौँ भन्दाखेरि स्वर्गदूत, परमेश्वरको स्वर्गदूतले चाहिँ कसको लागि काम गर्छ भन्ने कुरामा हामीले सिक्ने ठाउँमा आएर रोकिएका छौँ। अनि those who fear the Lord, परमेश्वरको स्वर्गदूतले चाहिँ त्यो मान्छेको लागि काम गर्छ, एनक्याम्प गर्छ, जसले चाहिँ परमेश्वरको भय मान्छ। अनि त्यसो भए चाहिँ हाम्रो मनमा एउटा प्रश्न आयो, what is the fear of the Lord? परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो त? त्यो कुरालाई हामीले सुन्न थाल्यौँ, सिक्न थाल्यौँ अनि हामीले त्यो कुरालाई हेरिरहेका छौँ। सो अस्ति हामीले थुप्रो कुराहरूलाई सिकिरहेका छौँ। त्यही पोइन्टदेखि म आज लान चाहन्छु र अब तपाईँहरू सबैजना जतिजनाले पनि तपाईँ जोडिनु भएको छ, थुप्रोजनाले मलाई फिडब्याक पठाइराख्नु भएको छ, थुप्रोजनाको फिडब्याक आउनु बन्द पनि भइरहेको छ, सायद तपाईँको इक्जाम्सहरू चलेको कारणले गर्दाखेरि होला भन्ने कुरालाई म विश्वास गर्छु। र यदि त्यस्तो हो भने अब तपाईँको इक्जाम सकिसकेको छ र तपाईँले आफ्नो फिडब्याकहरू पठाउने, मेमोरी भर्सहरू तपाईँले तपाईँको असाइनमेन्ट्सहरूलाई पठाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामी सबैजना मिलिकन परमेश्वरको कुरालाई हामीले गर्न सक्छौँ, सिक्छौँ र हामी यसरी नै अगाडि बढ्छौँ। त हामीले कहाँसम्म पुग्यौँ अस्ति भन्दाखेरि चाहिँ परमेश्वरको भयले चाहिँ एउटा मान्छेको जीवनलाई लामो बनाउँछ, तर परमेश्वरको भय नमान्दाखेरि चाहिँ एउटा मान्छेको आयु घटेर जान्छ भन्ने कुरालाई हामीले सिक्यौँ, त्यहाँसम्म सिकेका छौँ। अब म तपाईँलाई त्यो कुराहरूलाई अस्ति मैले लास्ट टाइम तपाईँलाई केही ग्राफिक्सहरू देखाउन सकिनँ, तर आज म त्यो ग्राफिक्सहरू पनि देखाउन चाहन्छु। अनि हामी बाइबललाई बुझ्छौँ। सो एउटा क्वेसन सोध्नु पर्यो, हाम्रो बाइबलमा चाहिँ माइथोलोजी छ कि हिस्ट्री छ? हजुर, हिस्ट्री छ, ओके। अनि अर्को चाहिँ के छ? हजुर, प्याराबल्स, ओके। सो हिस्ट्री र प्याराबल्सहरू छ। सो कुनै पनि माइथोलोजी होइन। माइथोलोजी भनेको चाहिँ के हो? माइथोलोजी भनेको चाहिँ मान्छेले सम्झेर कल्पना गरेर यस्तो थियो अरे, उहिले नै यस्तो थियो अरे भनेको चाहिँ that is a mythology. तर हिस्ट्रीमा चाहिँ डेट्स हुन्छ, इभेन्ट्स हुन्छ, अनि त्यसको चाहिँ हामीले बाइबलमा भएको हरेक कुराको चाहिँ हामीले डेट्स, इभेन्ट्स, क्यालेन्डर हामी भेटाउँछौँ। सो कुनै पनि कुरा चाहिँ परमेश्वरको वचनमा लेखेको चाहिँ मनगढन्त मान्छेले आफ्नो हिसाबले बनाएर लेखेको कुरा होइन, तर परमेश्वरको आत्माले मान्छेलाई जे गर्न प्रेरणा दिनुहुन्थ्यो त्यही प्रेरणाद्वारा चाहिँ मान्छेले लेख्ने गर्थ्यो र त्यही कुरालाई लेखिएको छ। सो तपाईँलाई यो किन भनेको भन्दाखेरि फेरि आज म I want to show you history. एउटा अस्ति मैले तपाईँलाई जस्ट भने मात्रै, तर त्यो नक्सालाई पनि देखाउन चाहन्छु अनि हामी यो कुरालाई सिक्नेछौँ। आउनुहोस् त पहिला हामीहरू प्रार्थना गरौँ अनि हामी परमेश्वरको वचनभित्र पसिजानेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। धन्यवाद तपाईँले हामीलाई दिनुभएको यो सुन्दर नानीहरूको लागि, यो क्षणहरूको लागि, प्रभु यो आउँदै गरेको पिँढीको लागि तपाईँलाई धन्यवाद। प्रभु यसको निर्माणमाथि हामी काम गर्नलाई हामीलाई खेताला हुन दिनुभएको लागि धन्यवाद। आमा बुवाहरूको लागि धन्यवाद जसहरूले प्रार्थना गरिरहेको छ, जोहरू प्रभु यस ठाउँमा उभिएको छ। अनि प्रभु साँच्चै नै उभिँदै गर्दाखेरि त्यो प्रार्थनाको फलस्वरूप प्रभु साँच्चै नै तपाईँको काम हुन सकिरहेको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। पवित्र आत्मा, आजको यस समय हामी तपाईँको अगाडि आउँदछौँ। तपाईँको वचनलाई हामी सिक्न गइरहेको छौँ। हामी सबैजनाको हृदय शान्त भएको होस्, तपाईँको कुरालाई सुन्न सकौँ। तपाईँमा भरोसा पर्नु कति जरुरी छ, कति आवश्यक छ भन्ने कुरालाई हामी यहाँ बुझ्न पाऊँ।
र तपाईँलाई महिमा होस्। धन्यवाद। यो समयलाई, यो घडीलाई तपाईँको हातमा राख्दै माग्दछ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो परमेश्वरको स्वर्गदूतले चाहिँ त्यो मान्छेको वरिपरि छाउनी बनाउँछ जसले चाहिँ परमेश्वरको भयलाई मान्छ। अनि परमेश्वरको भय मान्नु चाहिँ के हो त? What is the fear of the Lord? है, प्रभुको वचनमा हामीले अस्ति सिक्यौँ भजन सङ्ग्रह साम्स 34बाट परमेश्वरले के भन्नुहुन्छ, आओ हे बालक हो, म तिमीहरूलाई परमेश्वरको भय मान्न सिकाउँछु। अनि जुन चाहिँ मान्छेले चाहिँ जीवनलाई हेर्न चाहन्छ, असल दिनहरूलाई हेर्न चाहन्छ, आफैलाई खराबीदेखि अलग राख, तिम्रो मुखलाई छलछामदेखि अलग राख, दुष्टतादेखि फर्क अनि भलाइ गर, अनि सत्यलाई शान्तिलाई खोज अनि त्यसको पछाडि लाग भनेर है। अनि फेरि त्यसको बादमा के भनेको छ, परमेश्वरको नजर चाहिँ धर्मीतर्फ हुन्छ, उनीहरूको प्रार्थना सुन्नलाई प्रभुको कान खुल्ला हुन्छ, तर प्रभुको नजर चाहिँ दुष्टता गर्नेलाई चाहिँ मेटाउनलाई खुल्ला हुन्छ। साम्स 34 को यो तपाईँलाई 11 to 16 मा यो मेमोरी भर्समा पनि थुप्रोजनाले मेमोराइज गरिकन भन्नुभयो है, र यो तपाईँले सिक्नुभयो। अनि परमेश्वर चाहिँ जहिले पनि त्यो मान्छेसँग डिलाइटफुल हुनुहुन्छ जुन चाहिँ मान्छेले चाहिँ परमेश्वरको भय मान्दै गरेको प्रभुले देख्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट आफै पनि, प्रभु येशू ख्रीष्टको लाइफमा हेर्दाखेरि के भनेको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट आफै पनि उहाँ चाहिँ के हुनुहुन्थ्यो, परमेश्वरको फियरमा चाहिँ प्रभुको डिलाइट थियो। सुन्नुहोस् है नानीहरू, प्रभु येशू ख्रीष्टले चाहिँ नि के गर्नुभयो भन्दाखेरि चाहिँ प्रभुको फियरमा प्रभुको डिलाइट छ, प्रभु चाहिँ खुसी हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट पनि एज अ म्यान जब बनेर आउनुभयो, प्रभु के कुरामा खुसी हुनुभयो भन्दाखेरि चाहिँ नि आफूलाई जे गर्नु मनपर्छ त्यसमा खुसी हुनु भएन अरे। तर यशैया 11:3, आइजाया 11:3 चाहिँ लेखेको छ, His delight shall be in the fear of the Lord. प्रभु येशू ख्रीष्ट आफै पनि परमेश्वरको भय मान्नुमा चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो। सो जब पनि तिमीले परमेश्वरको भय मान्छौ, थुप्रोपल्ट मान्छेले मान्छेको भय मान्नु सिकाउँछ है, मान्छेसँग डराउनु पर्छ भनेर सिकाउँछ। तर बाइबलले चाहिँ भनेको छ मान्छेको डर चाहिँ पासो हो। तर जब हामी परमेश्वरको भय मान्छौँ त्यहाँदेखि चाहिँ त्यो मान्छेको लाइफमा के हुन्छ भन्दाखेरि चाहिँ उसले उसको स्पिरिचुअल आइजहरू खोलिन्छ, उसको स्पिरिचुअल इयर्सहरू खोलिन्छ र उसले प्रभुको कुरालाई देख्न थाल्छ। लिटरली आकाशमा स्वर्गदूतहरू उड्दै गरेको देख्छ भनेको होइन, तर सानो सानो कुरामा पनि प्रभुको कुराहरूलाई बुझ्छ, सानो सानो डिसिसन मेकिङ्सहरूमा पनि है। अनि हामीले के सिक्यौँ भन्दाखेरि फियर अफ the lord चाहिँ it is the hatred of evil. त यो मैले तपाईँलाई किन सिकाएको सुन्नुहोस् है। अब यो चाहिँ तपाईँलाई किन अचानक एन्जलको बारेमा सिकाउँदै थियो त फेरि किन फियर अफ the lord सिकाएको बिचमा भन्दाखेरि चाहिँ नि, किनभने तपाईँलाई यो जब म फियर अफ the lord सिकाइसक्छु नि, एन्जल्स चाहिँ कस्तो भयङ्कर हुन्छ त्यो तपाईँलाई देखाउन चाहन्छु। हामीले नि साँच्चीकै त्यो बाइबलमा भएको सेराफिम है, केरुबिमहरू देख्यो भने चाहिँ नि हामी बेहोस हुन्छौँ, सायद हामी मर्छौँ पनि होला हाम्रो फिजिकल आँखाले देख्यो भने, त्यस्तो माइटी हुन्छ। तर उनीहरू चाहिँ कसकोमा त्यो हाई ऱ्याङ्किङ एन्जल्सहरू, high ranking living beings, living क्रिचर्सहरू चाहिँ कसकोमा मेनिफेस्ट हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेकोमा मात्रै मेनिफेस्ट हुन्छ जसले चाहिँ परमेश्वरको भय मान्छ। परमेश्वरको भय नै नमान्नेलाई चाहिँ नि देखा पर्दैन उसको अगाडि चाहिँ। तर जो चाहिँ एकदमै हाई ऱ्याङ्किङ छ, जस्तो कि दानियलको अगाडि हामी स्वर्गदूत आएको देख्छौँ है, उनीहरू हाई ऱ्याङ्किङ एन्जल्स थियो। मरियमको अगाडि हाई ऱ्याङ्किङ एन्जल थियो जुन चाहिँ आएको थियो, ग्याब्रियल आएको थियो। त्यो ग्याब्रियल एकदम हाई ऱ्याङ्किङ एन्जल थियो। तर मरियमले कसरी देख्न सक्यो, कसरी उसले देखेर मरेन भन्दाखेरि चाहिँ किनभने उसकोमा परमेश्वरको फियर थियो। सो एभ्री टाइम जब जब पनि बाइबलमा नि मान्छेहरूले स्वर्गदूत देखेको छ, के भनेको छ, ला अब म मर्छु होला, I will die भनेको छ, म मर्छु होला मैले स्वर्गदूत देखेँ भनिकन। सो तर उनीहरूको लाइफमा एउटा कुरा चाहिँ के थियो भने they feared the Lord. So परमेश्वरको डर मानेको कारणले गर्दाखेरि चाहिँ त्यो स्वर्गदूतहरू उनीहरूको अगाडि प्रकट हुन सक्यो। र स्वर्ग चाहिँ आज हाम्रो अगाडि प्रकट हुन चाहन्छ, तर किन हुँदैन भन्दाखेरि चाहिँ हामीले परमेश्वरको भय मान्दैन। सुन्नुहोस् नानीहरू, एउटा कुरा भन्न चाहन्छु, तपाईँले नि परमेश्वरको कुरालाई जति हेर्न चाहनुहुन्छ नि त्योभन्दा बेसी चाहिँ परमेश्वरलाई इच्छा छ आफैलाई देखाउनु। त्योभन्दा बेसी चाहिँ स्वर्गदूतहरूले इच्छा गर्छ तपाईँको अगाडि, तपाईँको यो फिजिकल आइजको अगाडि देखा पर्ने चाहिँ स्वर्गदूतहरूले इच्छा गर्छ। तर उनीहरू चाहिँ यति साह्रो होली छ, स्वर्गको कुराहरू चाहिँ यति साह्रो पवित्र छ, त्यत्तिकै हाम्रो अगाडि प्रकट भयो भने चाहिँ थाम्नै सक्दैन, थाम्नै सक्दैन। के हुन्छ? जल्छ। तिमीहरूले घरको बाहिर स्ट्रिट्सहरूमा यस्तो मोटो मोटो वायरमा करेन्ट लगेको देखेको छ? देखेको छ? घरको बाहिर पोलहरूमा ठुल्ठुलो वायरमा लगेको हुन्छ नि, त्यो वायरलाई चाहिँ के भन्छ भने हाई टेन्सन वायर भन्छ। अनि त्यसमा चाहिँ जुन चाहिँ करेन्ट बग्छ, त्यसमा बग्ने करेन्टको स्ट्रेन्थ चाहिँ एकदमै हाई हुन्छ। मतलब कोही कोही चाहिँ नि 11,000 भोल्टसम्मको हुन्छ। सपोज एउटा मान्छेले छुयो, यसरी छुई पठायो भने चाहिँ त्यो मान्छेलाई त्यो करेन्टले फाँक्दैन, त्यो मान्छे त्यहीँ मर्छ, स्पट डेड हुन्छ। किनभने त्यो करेन्ट यति साह्रो हाई भोल्टेजको हुन्छ, त्यसले मारिदिइहाल्छ, मारिदिइहाल्छ। त्यो करेन्ट हाम्रो घरमा लगाउने जुन चाहिँ हाम्रो यो बल्बहरू बाल्नलाई त्यस्तो त्यो बल्बले थाम्नै सक्दैन। सपोज त्यो करेन्टलाई हाम्रो घरको बल्बमा लगायो भने चाहिँ डल्लै घर आगो लाग्छ एकैछिनमा। किन? That is a high voltage current हो। तर त्यो करेन्ट चाहिँ कहाँ लान्छ भन्दाखेरि चाहिँ ठुल्ठुलो ट्रान्सफर्मर्सहरूमा लान्छ। अनि त्यो ट्रान्सफर्मरमा चाहिँ के गर्छ भने लगेर त्यो करेन्टलाई डिभाइड गर्छ। डिभाइड गरेर चाहिँ हाम्रो घरमा जुन चाहिँ करेन्ट आउँछ, इन्डियन स्ट्यान्डर्ड अनुसार हो भने चाहिँ 220 भोल्ट्स आउँछ इन्डियन स्ट्यान्डर्ड अनुसार। अब त्यो करेन्टलाई त हामी छुँदाखेरि लड्छ, त्यो करेन्टलाई त छुँदाखेरि हामीलाई आगो बल्छ है, त्यसलाई पनि छुयो भने मान्छे मर्नु सक्छ, मर्छ। त्यो त त्यत्रो अघि जुन चाहिँ हाई भोल्टेजको करेन्ट थियो त्यसलाई छुयो भने चाहिँ झन् के हुन्छ होला। हो, त्यस्तै प्रकारले स्वर्गको कुराहरू पनि एकदम हाई भोल्टेज हो, हाई भोल्टेज। अनि त्यो हाई भोल्टेजलाई तिमीले सस्टेन गर्नुको लागि चाहिँ, तिमीले त्यसलाई समात्न सक्नुको लागि चाहिँ तिम्रो लाइफ पनि, तिम्रो भाँडा पनि त्यस्तै हुनुपर्छ। तर तिम्रो लाइफ चाहिँ एकदमै कमजोर छ भने चाहिँ स्वर्गदूत देखा पर्दैन, किनभने देख्यो भने मरिहाल्छ। सो बाइबलमा नि म तपाईँलाई त्यो आउँदै जाँदाखेरि जब एन्जलको मेनिफेस्टेसन्सहरू देखाउँछु, उनीहरूले के भनेको छ, एभ्री टाइम मैले अब परमेश्वरलाई देखेँ, मैले स्वर्गदूतलाई देखेँ, म अब मर्छु होला भनेको छ। किन? किनभने एकदमै हाई ऱ्याङ्किङ। हेर्नुहोस् त, यहाँ यसरी लेखेको छ, परमेश्वरको वचनले भन्दैछ प्रोभर्ब्स 8:13 मा, the fear of the Lord is the hatred of evil. यो तपाईँले मेमोराइज गरेर पनि पठाउनु भयो मलाई। Pride and arrogance and the way of evil and perverted speech I hate भनेको छ। सो परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो? खराबीलाई घृणा गर्नु हो। अनि परमेश्वरलाई चाहिँ के के मन पर्दैन अरे? प्राइड र एरोगेन्स। यो हामीले सिकिसकेको है, तर भए पनि यो पोइन्टमा म फेरि आउँदैछु अनि आज भन्न खोजेको कुरालाई म तपाईँलाई देखाउन चाहन्छु। सोध्नु पर्यो, जुममा हुने नानीहरूलाई, युट्युबमा हुनेहरूलाई सोध्नु पर्यो, अनि यहाँ हुनेलाई सोध्नु पर्यो। प्राइड भनेको चाहिँ के हो? What is pride? हजुर, घमण्ड हो। के घमण्ड भनेको चाहिँ के हो? हजुर, प्राइड र एरोगेन्समा के डिफ्रेन्स छ? हजुर, अस्ति सिकेको है, कतिको याद रहेछ? हजुर, प्राइड चाहिँ केही कुरामाथि बेस छ, एरोगेन्स चाहिँ केही छैन भने पनि त्यो एरोगेन्ट नै हुन्छ। सो कसैको म भन्छु नि, I'm so strong है, मेरो घर कत्रो ठुलो है, मसँग कत्रो धेरै पैसा छ, म I'm so much learned, त्यसलाई चाहिँ के भन्छ? त्यो भनेको चाहिँ के हो? घमण्ड हो। के हो? घमण्ड, प्राइड। प्राइडमा चाहिँ मेरोमा चिज छ, मेरोमा दामी ग्याजेट छ, मेरोमा दामी गाडी छ, मेरोमा दामी घर छ, म टल छु, म राम्रै छु, म राम्री छु है, म बलियो छु, त्यो चाहिँ प्राइड हो। तर एरोगेन्स चाहिँ के हो? केही छैन भने पनि उसकोमा के हुन्छ? केही छैन भने पनि उसले बिग टक दिँदै हिँड्छ, त्यसलाई चाहिँ एरोगेन्स भन्छ। सो इङ्ग्लिसमा चाहिँ के भन्छ प्राइडलाई? ए सरी, नेपालीमा प्राइडलाई के भन्छ? घमण्ड। एरोगेन्सलाई अहङ्कार है। सो परमेश्वरलाई चाहिँ प्राइड पनि मन पर्दैन, एरोगेन्स पनि मन पर्दैन, दुइटै मन पर्दैन। सो कतिजना प्राउडफुल हुँदैन, प्राइड उनीहरूकोमा प्राइड हुँदैन, तर एरोगेन्स चाहिँ नि अहिलेको जेनेरेसन सबै नानीहरूकोमा छ, सबै नानीहरूकोमा एरोगेन्स छ। भन्ने बित्तिकै रिस उठ्छ नि, झनक्कै रिस उठ्ने, त्यसलाई के भन्छ? एरोगेन्स छ त्यो। उसले कुरै नबुझिकन रिसाउँछ, खासमा राम्रै भनिरहेको हुन्छ तर नबुझिकन रिसाउँछ, किनभने त्यो चाहिँ एरोगेन्सले उसले आफैलाई के सम्झिरहेको छ? सुपर स्पेसल सम्झिरहेको छ। सो त्यसले गर्दाखेरि उसलाई केही पनि भन्नु, झन् आमा बाउले त केही भन्नै हुँदैन, रिसाइहाल्छ, किनभने उसकोमा एरोगेन्स छ। सो दुइटैलाई प्रभुले घृणा गर्नुहुन्छ। हाम्रोमा प्राइड पनि हुनु हुँदैन, हाम्रोमा अर्को के हुनु हुँदैन, एरोगेन्स पनि हुनु हुँदैन। सो हामीले घमण्ड गर्दाखेरि केमा गर्नुपर्छ भनेर हामीले सिकेको छौँ है। हामीले घमण्ड गर्ने कारण जेरेमिया 9 भर्स 23 र 24 हामीले सिकिसक्यौँ। सो मैले तपाईँलाई अस्ति भन्दै थिएँ, हितोपदेश 10 अध्यायको 27 पद यहाँ तपाईँलाई देखाउन चाहन्छु यो नक्सा। सो हितोपदेश 10 अध्यायको 27 पदमा यो पिक्चर म तपाईँको अगाडि प्रस्तुत गर्दैछु। यो पिक्चरमा तपाईँले के देख्नुहुन्छ भने नि, यसरी लेखेको छ, the fear of the Lord prolongs life but the years of the wicked will be short भनेको छ। सो परमेश्वरको भयले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ एउटा मान्छेको लाइफलाई लामो बनाइदिन्छ, लङ लाइफ हुन्छ उसको। तर के हुन्छ भन्दाखेरि चाहिँ years of the wicked will be short भनेको छ। सो यसलाई बुझाउनलाई नि हामीले एक्ट्स च्याप्टर 12 मा लान चाहन्छौँ, प्रेरित 12 अध्यायमा लान चाहन्छु। एक्ट्स च्याप्टर 12 हेर्नुहोस् त्यसलाई, अनि त्यहाँ के भनेर लेखेको छ, प्रेरित 12 को कतिदेखि भने नि 21 देखि लिएर 23 पद। सो यहाँ यसरी लेखेको छ, हेरोद भन्ने राजाको मृत्यु भएको छ। सो यो हेरोद भन्ने राजाको मृत्यु कसरी भएको छ भन्दाखेरि यसरी लेखेको छ। सबैजनाले खोल्नुहोस् ल, फियर अफ the lord सिक्दैछौँ है हामीले। सो फियर अफ the लर्डमा हामीले के सिक्दैछौँ भने हेरोद चाहिँ यहुदियाबाट कैसरिया गएर त्यही नै बसे। हेरोद टुरोस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। तिनीहरू एक दल भएर उनी कहाँ आए र राजाको भित्री कर्मचारी बलस्तससँग खुसामत गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूले देशको अन्नको निम्ति राजाको देशमा निर्भर थियो। तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे। उनले भाषण दिए र मानिसहरूले यो त ईश्वर बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेर नै प्रभुको एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर तिनको देहान्त भयो। अब यो हेर्नुहोस् ल, म यो नक्सामा जान चाहन्छु, यसलाई फुल स्क्रिन गरिदिनुहोस् ल। सो यो नक्सामा हामी हेर्छौँ, के देख्छौँ भन्दाखेरि चाहिँ यो नक्सामा तपाईँले हेर्नुभयो भने यो एकजना राजालाई देख्दै हुनुहुन्छ। यो राजा, यसको नाम चाहिँ हेरोद थियो। अनि बाइबलमा चारवटा हेरोद छ। तपाईँले if you read in the book, बाइबलमा चाहिँ नि कतिवटा हेरोद छ? चारवटा हेरोद छ न्यू टेस्टामेन्टमा। सो अब तपाईँको फ्यामिलीमा चाहिँ अब फ्यामिलीलाई एसाइनमेन्ट दिनु पऱ्यो, यो चारवटा हेरोद कहाँ कहाँ छ? भेरी टफ जब हो। त अस्ति फिङ्गर अफ गड पठाउनु भएको थियो कतिजनाले, thank you. तर तपाईँले कम्प्लिट लिस्ट पठाउनु भएन, तर एनिवेज गुड ट्राई, राम्रो ट्राई दिनुभयो। फिङ्गर अफ गडको एउटा इन्कम्प्लिट थियो, तर आज चाहिँ तपाईँले मलाई चारवटा हेरोद कहाँ छ, अब आज परेन यो असाइनमेन्टमा, यो पालिको असाइनमेन्टमा बाइबलमा चारवटा हेरोद छ। So let me tell you about Herod अलिकति। हेरोद भनेको चाहिँ it's a title, it's not a name. जसरी मिश्र देशको राजालाई फारो भन्छ अनि पलिस्तीहरूको राजालाई अबिमेलेक भन्छ, त्यसरी नै यो राजाको टाइटल एउटा आयो इजरायलमा पनि। त्यो राजालाई चाहिँ त्यो टाइटलबाट चिनिनु थाल्यो। उसको फ्यामिलीको टाइटल चाहिँ के थियो? हेरोद थियो। सो हेरोद भनेको चाहिँ नेसेसरीली अ नेम होइन, नेम हुनु पनि सक्छ, तर त्योभन्दा बेसी चाहिँ के अरे त्यो टाइटल हो। सो यो यहाँ जुन चाहिँ हेरोद यहाँ भनेको छ नि, यो हेरोद कुन चाहिँ हेरोद? अब हेरोद अग्रिपा भनेको छ, थुप्रै हेरोद भनेको छ बाइबलमा, तपाईँले फाइन्ड आउट गर्नुहोस्। सो यो हेरोद चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो हेरोदको एक दिन चाहिँ सिदोनको मान्छेहरू चाहिँ आएर हेरोदसँग रिसाएको थियो, हेरोदलाई एकदमै के गर्नु, उसलाई अब मनाएर चाहिँ हेरोद चाहिँ एकदम उसको रोयल रोबमा आएर भाषण दिएछ मजाले। उसले मजाले भाषण दिए। हेर्नुहोस् है, यो नक्सा हेऱ्यो भने चाहिँ तपाईँले बुझ्छ, तपाईँको मनभित्र पनि गाडिन्छ नि त है। अनि उसले मजाले भाषण दिँदाखेरि चाहिँ सबैजनाले भन्यो, आमामामा कस्तो दामी बोलेको, बि अगाडिबाट कस्तो दामी वर्सिप गरेको, बि क्या दामी गिटार बजाएको, तिमी त क्या दामी, तिमी जस्तो त कोही छैन, नो वान लाइक you. याद राख्नुहोस्, नो वान लाइक गड, परमेश्वर जस्तो अरू कोही छैन। अलवेज रिमेम्बर, जब पनि मान्छेले भन्छ नि तिमी जस्तो कोही पनि छैन भन्यो भने चाहिँ हामीले चाहिँ के भन्नुपर्छ? परमेश्वर जस्तो अरू कोही छैन भन्नुपर्छ। अनि हामीले चाहिँ भन्नुपर्छ म चाहिँ सबैभन्दा सानो हो भन्नुपर्छ, उहाँले गर्नुभएको हो भन्नुपर्छ सधैँ नै। Never take the credit. प्रभु येशू ख्रीष्टलाई नि एक दिन मान्छेले आएर भने, ओ उत्तम गुरु भने नि प्रभुले के भन्नु, ओ मलाई नभन उत्तम, उत्तम त खालि परमेश्वर मात्रै हुनुहुन्छ। सो राम्रो काम गर्दै गर्दाखेरि मान्छेलाई they like to tail है, उनीहरूलाई भन्नु मनपर्छ। अब उसको मुखलाई तपाईँले छोप्नु सक्नुहुन्न, तर तपाईँको यो स्पिरिचुअल इयर्सलाई चाहिँ यसरी गर्नुपर्छ। त्यति बेला चाहिँ ट्याप्पै कसो गर्नुपर्छ अरे हजुर? यसरी होइन, यस्तो होइन, यस्तो स्टेथोस्कोपलाई जस्तो होइन, यसरी यसरी बन्द गर्नुहोस् त, यसरी केही पनि सुन्दैन। यसरी बन्द गऱ्यो भने सुन्छ हो, सुन्यो अहिले? यसरी यसरी बन्द गर्नुहोस् त, सुन्छ म बोलेको? यसरी बन्द गर्नुहोस् त, औँली भित्र हाल्नुहोस् त, सुन्यो? सुन्दैन। हो यसरी बन्द गर्नुहोस्। स्पिरिचुअल इयर्सलाई चाहिँ नि हो यसरी बन्द गर्नुपर्छ। तर यो हेरेर चाहिँ के भयो? खुसी भयो, आमामा मलाई त ईश्वरले बोले यस्तै बोल्यो, खुसी भयो। त्यहाँदेखि चाहिँ स्वर्गले हेरिरहेको थियो, स्वर्गले चाहिँ नि हेरिरहेको हुन्छ। एउटा मान्छेलाई नि उचाल्नुहुन्छ। हेर नानी, एउटा कुरा भन्दैछु तिमीहरूलाई, अब तिमीहरू अहिले सिक्दैछौ नि है, प्रभुले उचाल्नुहुन्छ समयमा, don't worry, उचाल्नुहुन्छ। तर हामी चाहिँ एकैचोटि आफै उचालिने कोसिस गऱ्यो भने चाहिँ हामी पछारिन्छौँ। परमेश्वरले उचाल्नु भयो भने चाहिँ परमेश्वरले स्वर्गदूतहरूलाई खटाउनु भएको हुन्छ, यसलाई उचाल भनेर है। तपाईँ लड्ला लड्ला भने पनि स्वर्गदूतले आएर ढाड थापिदिन्छ यसरी। भजन सङ्ग्रह 91:11 लेखेको छ, परमेश्वरले हाम्रो खुट्टाहरूलाई ठोकिनु दिनुहुन्न भनेर। आफै उठेको छ भने चाहिँ पछारिन्छ। बुझ्दैछ नानीहरू? त्यसले गर्दाखेरि नि कम्पिटेटिभ हुनु हुँदैन। हामी कम्पिटेटिभ एटिट्युडले हुँदैन, हामी सर्भेन्ट एटिट्युडबाट जानुपर्छ जहिले पनि। प्रभु येशू ख्रीष्ट जब सर्भेन्ट हुनुभयो तब परमेश्वरले उहाँलाई उच्च पार्नुभयो भनेको छ। हेर्नुहोस् है, शैतान चाहिँ के भयो? एकैचोटि मालिक हुने खोज्यो, परमेश्वरले के गर्नुभयो? शैतानलाई झारिदिनु भयो। हेर्नुहोस् है, शैतान चाहिँ गड बिकेम म्यान है, शैतानले चाहिँ गड हुन कोसिस गर्यो, एकैचोटि पछाड्यो त्यो। परमेश्वर चाहिँ मानिस बनेर आउनुभयो येशू ख्रीष्ट चाहिँ, अनि के भयो? परमेश्वरले येशू ख्रीष्टलाई उचाल्नु भयो। That is the thing. तिमीहरूलाई नि सबैजनाकोमा आउँछ प्राइड। जब मान्छेले भन्छ नि वाउ तपाईँ जस्तो त मैले कहिल्यै देखेको थिइनँ है, त्यति बेला चाहिँ कानलाई चट्टै यसरी यसरी बन्द गर्छ, भित्र भित्र स्पिरिचुअल। अब उसको छेउमा यसो गऱ्यो भने त it doesn't look good है, त्यो त एकदम नराम्रो देख्छ। स्पिरिचुअल इयरलाई चाहिँ ठ्याप्पै बन्द गर्नुपर्छ, म काट्छु यो कुरालाई भन्नुपर्छ, यो चाहिँ म पस्नु दिँदैन मेरो हातभित्र। किन? त्यो चाहिँ खमिर हो, शत्रुले छरेको बिउ हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँदेखि यो हेरोदले चाहिँ भाषण दिएछ यसरी। अब यो हेरोदले भाषण दिँदाखेरि के भयो? सबैजनाले भन्यो वाउ तपाईँ जस्तो त कोही छैन, कस्तो दामी भाषण दिएको। अनि तपाईँलाई चाहिँ के भन्छ? अब हामीले त भाषण दिँदैनौँ नि, भाषण दिँदैनौँ, तर हामी पनि अगाडि उभिएर भन्ने, भिडको अगाडि उभिने ठाउँ हुन्छ। दाउदले के भनेको छ भने नि, म चाहिँ ठुलो सभामा चाहिँ म चाहिँ I will preach the gospel of righteousness भनेको छ। म चाहिँ धार्मिकताको सुसमाचार प्रचार गर्छु भनेको छ। त्यति बेला चाहिँ म मेरो ओठलाई बन्द गर्दिनँ। जब तिम्रो अगाडि ठुलो मञ्च आउँछ नि, तिमीले don't preach your self, तिम्रो बुद्धिलाई प्रदर्शन नगर, तिमी कतिको ज्ञानी छौ भन्ने देखाउने कोसिस नगर। त्यो चाहिँ तिम्रो लागि दामी चान्स हो राइचियसनेसलाई प्रिच गर्ने। प्रभु चाहिँ कस्तो हुनुहुन्छ, प्रभुको वचन चाहिँ के हो, प्रभुको सत्यता चाहिँ के हो भनेर प्रचार गर्ने ठुलो चान्स हो। सो अब एसाइनमेन्ट, होमवर्क, म ठुलो सभामा धार्मिकताको सुसमाचार उद्धारको भनेको छ कतिवटा बाइबलमा, तर ओरिजिनल टेक्स्टमा चाहिँ धार्मिकता भनेको छ। एनिवेज जे नै छ भने पनि तपाईँले त्यो रेफरेन्स कहाँ छ खोजेर निकाल्नु पर्ने हुन्छ। अब तपाईँले अहिले नबताउनुहोस्, तर त्यो चाहिँ तपाईँको फिडब्याकमा, तपाईँको होमवर्कमा, फिडब्याकमा होइन, तपाईँको होमवर्कमा तपाईँले दिनुपर्ने हो। अनि ठुलो सभा जब आउँछ नि, हाम्रोमा चान्स आउँछ नि, don't tell who you are, tell who is. परमेश्वर को हुनुहुन्छ त्यो बताउनु है। तिमी को हो, तिमीलाई आज कस्तो लागिरहेको छ, आज घाम लागिरहेको छ, आज मलाई I'm flower flower भइरहेको छु नभन्नु है। कतिजनाले चाहिँ भन्छ नि एकदम मलाई आज एकदम फ्लावरी लागिरहेको छ। Don't tell that, that is not your job. प्रभुले भन्नुभएको छैन, नभन्नु। सो ठुलो सभामा चाहिँ के प्रचार गर्नुपर्छ अरे नानीहरू? हजुर, धार्मिकता। केलाई? कसको धार्मिकता? परमेश्वरको है। म कस्तो धर्मी छु नभन्नु, म कस्तो धर्मी भएर प्रभुले मलाई चलाउनु भएको नि, आजको सेवकाईमा त नि म 40 डेज फास्टिङ बसेर आएको, अन्त प्रभुले मलाई चलाउनु भएको नभन्नु, नभन्नु। मान्छेले भन्यो भने पनि म चाहिँ प्रभुको डङ्की हो। एक दिन नि दुईजना डङ्कीको गफ भयो अरे, दुईजना गधाको नि जेरुसलेमको स्ट्रिटमा दुईजना गधा गफ गर्दै थियो अरे। यसो भनेर एउटा गधाले नि अर्को गधालाई भन्यो अरे, हिजो नि यही बाटोमा नि म कार्पेटमाथि हिँडेको, यही बाटोमा नि हिजो म सबै हिँड्दै गर्दाखेरि सबैजनाले प्लान्टहरू राखिदिँदै थियो, यस्तो अचम्म भयो, हिजो त म त्यसरी पो हिँडेको त भने अरे कि। अन्त अर्को गधाले यसो भने अरे, हिजो तिमी माथि यीशु ख्रीष्ट चढ्नु भएको थियो नि त भने अरे। है, यीशु ख्रीष्ट तिमी माथि चढ्नु भने कोही कोही बेला रेड कार्पेटमा हिँड्नु पाउँछ लाइफमा, तर नेक्स्ट डे चाहिँ फेरि we are the same old donkey. सधैँ आफूलाई त्यस्तो सम्झिनुपर्छ। जबसम्म मैले प्रभु यीशु ख्रीष्टलाई बोक्नु पाएको छु नि, मेरो लाइफमा म कार्पेटमा हिँड्नु पाउँछु। तर प्रभु चाहिँ उत्रिनु भएको दिन चाहिँ मान्छेले चिन्दैन पनि। हिजो त त्यो गधालाई पनि इज्जत पाएको थियो। अन्त कोही कोही बेला गधाहरूले इज्जत पाउँदाखेरि गधाले चाहिँ भयङ्कर सम्झिरहेको हुन्छ, तर उसलाई थाहै छैन यीशु ख्रीष्टलाई बोकेको कारणले गर्दाखेरि पाएको हो। फियर अफ the lord भनेको चाहिँ त्यो हो। जबसम्म तिमी प्रभुलाई बोक्नु सिक्छौ नि लाइफमा, तबसम्म चाहिँ तिमीले सम्मान पाउँछौ। And it is the will of God, परमेश्वरको इच्छा हो, उहाँले तिमीलाई सम्मान दिन चाहनुहुन्छ। तर गधा आफैलाई चाहिँ सम्मान दिएको होइन। गधा पनि छक्कै पऱ्यो, आज त कसले पनि दिँदैन, हिजो त सबैले कार्पेट खोलेर ज्याकेट खोलेर के के गरेर गीत गाउनेहरू पनि अगाडि पछाडि थियो, आज त केही छैन भन्दाखेरि चाहिँ अर्को सिनियर गधाले चाहिँ एन्सर दिएछ, हिजो चाहिँ तिमी माथि को थियो? हजुर, यीशु ख्रीष्ट थियो। यीशु ख्रीष्ट नहुँदाखेरि गधाको केही भ्याल्यु भएन। सो यो मान्छेले भाषण दिँदाखेरि उसलाई भन्यो, वाह तपाईँ त गड जस्तै बोल्दैछ। स्वर्गले हेर्दै थियो के चाहिँ भन्छ भनिकन है। अनि त्यसको बादमा नि उसले परमेश्वरलाई महिमा नदिँदाखेरि चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ एउटा स्वर्गदूत आयो र उसलाई स्ट्राइक गर्यो। यो लगाइदिनुहोस् त। स्वर्गदूतले आइकन उसलाई स्ट्राइक गर्यो। किन? उसले परमेश्वरलाई महिमा दिएन, उसलाई मार्यो अचानक। हेर्नुहोस्, अघि के भनेर पढ्यो भने नि हामीले अघि परमेश्वरको वचनमा हामीले पढ्दै थियौँ कि परमेश्वरको भयले चाहिँ मान्छेको जीवनलाई के गर्छ? लामो बनाउँछ। तर परमेश्वरको भय छैन भने चाहिँ के हुन्छ? त्यो मर्छ। त्यो मान्छे चाहिँ कसरी मऱ्यो अरे भन्दाखेरि नि उसलाई किरै किरा लाग्यो अरे। एकैछिनमा उसको बडी कुहियो, एकैछिनमा। सो अब कुन चाहिँ वचन पुरा भयो त भन्दाखेरि चाहिँ यसरी भनेर लेखेको छ प्रोभर्ब्स 10:27 मा, the fear of the Lord prolongs life. किन हामीले परमेश्वरको भय मान्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको भयले चाहिँ तिम्रो जीवनलाई कस्तो बनाइदिन्छ? ठुलो बनाइन्छ, लामो बनाइन्छ, लाइफलाई इफेक्टिभ बनाइदिन्छ। तर विकेटको चाहिँ के हुन्छ भने लाइफ नै सर्ट हुन्छ अरे, लाइफ नै सर्ट हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी विकेट हुनु हुँदैन। परमेश्वरको भय नमान्नु चाहिँ दुष्टता हो नि त, विकेटनेस हो। सो विकेटको लाइफ चाहिँ जहिले पनि सानो हुन्छ, छोटो हुन्छ, छोटो। सो किन चाहिँ हामी पाप गर्छौँ? Why do we sin भन्दाखेरि चाहिँ किनभने मैले पाप गरेँ भने चाहिँ मसँग थुप्रो फ्रेन्ड्सहरू हुन्छ नि त, संसारको जस्तै भयो भने त मैले थुप्रो साथी पाइहाल्छ। सो त्यसले गर्दाखेरि त्यो साथी पाउनुको लागि पनि यद्यपि कतिपल्ट हामीलाई पाप गर्नु मन पर्दैन, तर त्यो for the sake of friends हुन्छ नि, हामीलाई एकदमै मनपर्छ अनि हामी के गर्छौँ, साथी बनाइरहेको हुन्छ त्यस्तो खालके। अनि हामीले अर्को कुरालाई चाहिँ के सिक्यौँ भन्दाखेरि चाहिँ लास्ट टाइम सिकेको मैले तपाईँलाई नक्सा देखाउन सकेको थिइनँ, सो मैले तपाईँलाई भनेको थिएँ नेक्स्ट टाइम म देखाउँछु भनिकन। नेक्स्ट हामीले सिक्यौँ Proverbs 14 verse 27। Proverbs 14 verse 27 हेर्नुहोस्, त्यहाँ के भन्दैछ? 14:27। Proverbs 14:27 ले के भन्दैछ भने यसरी लेखेको छ, The fear of the Lord is a fountain of life, that one may turn away from the snares of death. So बाइबलले भन्दैछ परमेश्वरको भय चाहिँ जीवनको फोहोरा हो, फाउन्टेन अफ लाइफ। तर त्यो फोहोराले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ एउटा मान्छेलाई स्नेयर अफ डेथ, स्नेयरदेखि बचाउँछ। 14:27 खोल्यो सबैले? खोल्यो? जुममा उनीहरूले खोल्दैछ? ओके, मैले कतिजनाको हात देख्दैछु, कतिजनाले खोलेको छैन, कतिजना त्यत्तिकै बसिरहेको छ। अब सबैजनालाई देखिरहेको छु है, खोल्नुपर्ने हुन्छ, खोलेर तपाईँले चेक गर्नुपर्ने हुन्छ। ओके, तपाईँले खोलेर हेर्दा रहेछ है, खोलेर हेर्नुहोस्, हेरेन भने थाहै हुँदैन, होइन जस्तो लाग्छ हामीलाई। भोलि पर्सि अर्को मान्छेले नि वचनै भन्दा पनि नपत्याउने हुन्छ। हामी खोलेर हेरेको छ भने चाहिँ हामीले विश्वास गर्छौँ। Okay, so fear of Lord is the fountain of life that one may turn away from the snares of death. So डेथको snare चाहिँ कस्तो हुन्छ यहाँ तपाईँलाई देखाउन चाहन्छु। स्नेयर भनेको यस्तो हुन्छ। स्नेयर भनेको चाहिँ नि पासो भनेको। अब यो चरालाई नि स्नेयरमा, पासोमा पक्रियो भने चाहिँ यो चरा यस्तो हुन्छ। अघि उसको फ्रिडममा उड्दै थियो, तर ऊ केमा पस्यो? पासोमा पर्यो, पासोमा पर्यो। सो परमेश्वरको भयले चाहिँ नि मान्छेलाई पासोमा पर्नुदेखि बचाउँछ। शैतानले चाहिँ के गर्छ भने नि यता पनि पासो थापिरहेको हुन्छ, उता पनि पासो थापिरहेको हुन्छ, उता पनि तिमीलाई लडाउने कोसिस गरिरहेको हुन्छ। तर फियर अफ the लर्डले चाहिँ के गर्छ, त्यो पासोदेखि तिमीलाई बचाउँछ। यहाँ हेर्दै कत्रो ठुलो टाइगर पनि पासोमा पर्यो। है, कतिजनाले आफैलाई स्ट्रङ सम्झिरहेको हुन्छ नि, I'm so strong, म त कस्तो बलियो छु, म त कस्तो स्मार्ट छु। अब टाइगर त किङ अफ the जङ्गल होइन, टाइगर भनेको किङ अफ जङ्गल हो कि फरेस्ट हो? टाइगर किङ अफ फरेस्ट हो। किङ अफ जङ्गल चाहिँ को हो? लायन हो। लायन पनि पर्छ, तर किङ अफ the forest चाहिँ टाइगर हो। सो टाइगर पनि उसले ओभर कन्फिडेन्ट छ। कोही कोही बेला हामी ओभर कन्फिडेन्ट हुन्छौँ, किन? फरेस्टमा त उसको चल्छ, उसको घरमा उसकै चल्छ, उसले भनेकै चल्छ, उसले भनेको चल्छ सबै। तर नि शैतानले चाहिँ उसलाई पनि छोड्दैन। तिमी जस्तै भयङ्कर छ भने, मैले आफैलाई जस्तै ठुलो सम्झिरहेको छु भने पनि शैतानले छोड्दैन। फेरि त्यसले चाहिँ के गर्छ, एउटा स्नेयर थापेको हुन्छ, पासो। स्नेयरलाई के भन्छ अरे नेपालीमा? पासो। पासोलाई इङ्ग्लिसमा के भन्दो रहेछ? स्नेयर। सो हामीले इभन वर्ड्सहरू पनि सिक्दै जाँदैछौँ है। सो फियर अफ लर्डले, परमप्रभुको भयले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्नेयर अफ डेथदेखि पक्रिन्छ। सो यो टाइगरलाई तपाईँले हेर्नु भने कस्तो स्ट्रङ, बलियो, किङ अफ the forest, कोहीसँग पनि नडराउने, तर मायालाग्दो भएर मरिरहेको छ। मऱ्यो, उसको जीवन सक्यो। किन भन्नु त? किनभने ऊ पासोमा पर्यो। थुप्रोपल्ट नि हामी यसरी बर्निङ बुसको सेलमा आउँछौँ, अनलाइन सिक्छौँ, तर वचन पनि जान्ने हुन्छौँ, त्यहाँदेखि हामी वर्सिप पनि गर्नु जान्ने हुन्छौँ। तर हामी के हुन्छ भने यदि हाम्रोमा फियर अफ the lord छैन भने चाहिँ हामी फियर अफ the lord छैन भने हामी फेरि त्यही कुरामा फस्छौँ, त्यही कुरामा हामी फस्छौँ। तर यदि हामीसँग फियर अफ the lord छ भने चाहिँ के हुन्छ भने हामी फस्दैनौँ, शैतानले हामीलाई जित्नै सक्दैन, जित्नै सक्दैन। सो बाइबलमा हामी पढ्छौँ, यस्तो व्यक्तिहरू भेटाउँछौँ जसलाई चाहिँ शैतानले पुरा स्नेयर हालेको थियो, जस्तो कि जोसेफलाई हालेको थियो, जस्तो कि दानियललाई हालेको थियो, स्नेयर थापेको थियो।
तर स्नेयरमा कहिले पनि परेन उनीहरू, कहिले पनि परेन है। घचेटेर तीसम्म नै पुगाएको थियो, तर भए पनि उनीहरूले जित्यो। त्यो जितेको चाहिँ उनीहरू स्मार्ट भएर होइन, इभन स्नेक्सहरू पनि पर्छ। अब बाइबलमा चाहिँ भनेको छ हामी चाहिँ स्नेक जस्तो के हुनु, चङ्खो, स्मार्ट, कनिङ। अब त्यो चाहिँ के छ, चनाखो छ, तर त्यो चनाखो स्नेक पनि स्नेयरमा पर्न सक्छ। तर नि if you have the fear of Lord, तिमी कहिले पनि एनिमीको स्नेयरमा पर्दै पर्दैनौ। This is the guarantee. यो टाइगर कस्तो स्ट्रङ छ नि, त्यो चरा कस्तो फास्ट छ नि, है, यो पशु कस्तो चट्टु छ, यो स्याली कनिङ हो यो, तर यो पनि स्नेयरमा पर्छ। सो कतिजना के हुन्छ, कनिङ हुन्छ नि, कुनै के भयो कि है, अलिकति उसको कनिङ व्यवहार आइहाल्छ अगाडि। तर त्यस्तो जो जस्तै स्मार्ट हुँदाखेरि पनि पर्दो रहेछ मान्छेहरू, त्यो स्नेयरमा पर्छ। तर बाइबलले चाहिँ भन्दैछ यदि हाम्रोमा फियर अफ the lord छ भने चाहिँ के हुन्छ, फियर अफ the lord छ भने चाहिँ हामी कहिले पनि शत्रुको स्नेयरमा पर्दै पर्दैनौँ। सो एउटा कुरा, जुन कुराले चाहिँ युसुफलाई जोगायो, जुन कुराले चाहिँ दानियललाई जोगायो, अनि जुन कुराले तिमीलाई जोग्याउँछ त्यो चाहिँ के रहेछ हजुर? Fear of the Lord. अब यो चाहिँ किन सिक्दैछ भने नि, अब शैतानको पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसको फल्स एन्जल्सहरू पनि छ नि त, काउन्टरफेट एन्जल्सहरू पनि छ। अनि काउन्टरफेट एन्जल चाहिँ जहिले पनि स्नेयरलाई लिएर आउँछ। अब त्यो काउन्टरफेट एन्जलले चाहिँ स्नेयरलाई लिएर आएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चिनेनौँ भने चाहिँ के हुन्छ, हामी त्यसको चालमा फसिहाल्छौँ। अब बाइबलले चाहिँ भनेको छ हामी धोकामा नपर, do not be deceived. है, म यहाँ तपाईँलाई देखाउन चाहन्छु, शैतान पनि आफैलाई एउटा एन्जल अफ लाइटमा त्यसले ट्रान्सफर्म गरेर आउँछ। यसो हेर्दाखेरि मजाको दामी है, मनपर्ने ड्रइङ पिक्चर, तर त्यो चाहिँ के हो वास्तवमा? शैतान हो। तपाईँले यहाँ देख्नुभयो नि, एकदम आइरहेको छ यस्तो डभहरू पनि साइड साइडमा झुन्डाएर है। त्यो चाहिँ के हो? स्नेयर अफ डेथ हो, मृत्युको पासो हो। अब मृत्युको पासोबाट चाहिँ परमेश्वरको भयले बचाउँछ। सो कतिजना चाहिँ के हुन्छ, मैले एन्जल देखेको छु नि, एन्जल है, उसलाई पर्सनल भिजिटेसन दियो, पर्सनली उसँग रुममा आयो अरे, भेट्यो अरे है। अन्त अब यहाँ तिमीहरूले नि इजी छ चिन्नु चाहिँ खासमा है, तिम्रोमा फियर छैन र पनि तिम्रो रुममा नि एउटा एन्जल आयो भने चाहिँ नि याद राख, त्यो चाहिँ परमेश्वरबाटको एन्जल होइन। किन तिम्रो फियर अफ the lord नहुँदाखेरि पनि त्यो मेनिफेस्ट भयो भने चाहिँ सैटेनिक एन्जल हो। किनभने तिम्रोमा फियर अफ the lord छैन र परमेश्वरको त्यो एन्जल मेनिफेस्ट हुँदा मरिहाल्छ नि त, रियल एन्जल। र सैटेनिक एन्जल मेनिफेस्ट हुँदाखेरि तिमी मर्दैन, त्यो तिमीलाई के गर्छ? झुक्काइदिन्छ, झुक्काइदिन्छ। सो त्यो चाहिँ नि प्रार्थना गर्ने मान्छेको लाइफमा पनि मेनिफेस्ट हुन सक्छ। सो तर कसरी चाहिँ चिन्छौ, how will we discern भन्दाखेरि चाहिँ अब प्रोभर्ब्स 15 verse 33 ले के भन्छ? प्रोभर्ब्स 15 verse 33 सबैजनाले खोल्नुहोस्। प्रोभर्ब्स हितोपदेश 15:33, 15:33, प्रोभर्ब्स 15:33 सबैले खोल्नुहोस्। यसरी लेखेको छ, पढ्न चाहन्छु। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। सो परमप्रभुको भयले चाहिँ मान्छेलाई के सिकाउँछ अरे? बुद्धि सिकाउँछ। इन्स्ट्रक्सन इन विजडम भनेको छ इङ्ग्लिसमा। अब परमेश्वरको भय छ भने चाहिँ नि त्यो मान्छेकोमा के हुन्छ? विजडमको इन्स्ट्रक्सन आउँछ, उसले सिक्छ, उसले परमेश्वरको विजडम के हो भनिकन सिक्छ। फियर अफ the लर्डले चाहिँ त्यस्तो हुन्छ। सो उसकोमा फल्स एन्जल आयो अरे मानिलियो, सुन है, अब तिमीहरूले अब स्पिरिचुअल वारफेयरको कुरालाई सिक्दैछौ नि त। सो शैतानले चाहिँ के गर्छ भने तिमीले त्यो वारफेयर नलडोस् भनेर चाहिँ त्यो फल्स एन्जल भएर आउँछ।
तिम्रो ड्रिममा पनि आउनु सक्छ, तिम्रो रुममा पनि आउनु सक्छ है, तिम्रो घरमा पनि आउनु सक्छ। अनि तिमी सपोज तिमीलाई चाहिँ तिमी चाहिँ चिन्छौ तर अर्को मान्छेले चिन्दैन भने नचिन्नेकोमा पनि आउनु सक्छ। त कसरी तिमीले थाहा पाउँछ त्यो चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो भनिकन? कसरी थाहा पाउँछ? किन त्यो त यसरी आउँदो रहेछ नि, साँच्चीकै एन्जल अफ लाइट जस्तै भएर आउँदो रहेछ। यहाँ नक्सामा हेर्नुहोस् त, एन्जल अफ लाइट भएर आउँछ, त्यो चाहिँ एन्जल अफ लाइट भएर आउँछ। आज नानीहरूले हेर्छ होइन यस्तो पुरा है, यस्तो हेर्छ नि, एनिमे होइन यो, यस्तो पुरा हेर्छ नि, पुरा मनपर्छ यस्तो। अझ किन उसले किन हेर्दैछ याद छ? किन उसलाई थाहै छैन नि त्यो चाहिँ शैतान हो भनेको त। उसको लागि त के हो? उसको लागि त जस्ट एउटा कार्टुन हो, एउटा एनिमेसन हो। तर अघि एउटा सानो नानीको लाइफमा पनि झुक्किरहेको छ, ऊ त एन्जल पो रहेछ, पी मेरो फेभरेट हो भनेर राख्छ। कतिजनाको फेभरेट हो यहाँ यो? हजुर फेभरेट छ यहाँ कसैको? सो के गर्छ, यसरी आइरहेको हुन्छ है, म त खुसी भएर बी एन्जल। हेर्नुहोस् कतिजना अलरेडी they are deceived, र तिमीहरू चाहिँ डिसिभ्ड हुनु हुँदैन। त्यसले गर्दा त हामीले तिमीहरूलाई सिकाउँछ त होइन, कार्टुन नहेर्नु भन्दाखेरि कतिजनाले के सम्झिन्छ है, कसैले यस्तो देख्छ है, बी मैले त क्या एन्जल देखेँ नि है, यसो हेर्दाखेरि शैतान देखेँ त्यहाँ? हजुर देखेन नि। यस्तो आयो भने त के गर्छ हामी? बी thank you Jesus भन्छ नि त है। तर सुन, एन्जल चाहिँ विदाउट पर्पस कहिले पनि आउँदैन, त्यत्तिकै तिमी कहाँ विदाउट पर्पस आउँदै आउँदैन। अस्ति हामीले चारवटा एन्जलको क्यारेक्टरलाई सिकेको छौँ, चारवटा क्यारेक्टरलाई सिक्यौँ एन्जलको, एन्जलले चाहिँ कसरी काम गर्छ भनिकन है। सो अब तिमीलाई थाहा छैन भने चाहिँ के हुन्छ भने त्यो यसरी आउँछ, अनि त्यहाँदेखि तिम्रो फ्यामिलीलाई है, तिम्रो अरू लभड वान्सहरूलाई त्यसले डिसिभ गर्छ। सो एन्जल चाहिँ जब जब पनि मेनिफेस्ट हुन्छ त्यसको चाहिँ जहिले पनि एउटा पर्पस हुन्छ। त्यो चाहिँ कहाँ थियो? Exodus chapter 23 verse 20 to 21। चारवटा पर्पस एन्जलको हामीले सिकिसकेको छौँ, तर म फेरि तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु, किन हामी बिर्सिहाल्छौँ नि त। अब बाइबलले भन्दैछ, the fear of the Lord is the instruction in wisdom, बुद्धिको तालिम हो। सो बाइबलले भन्दैछ यसरी 16:23 अब म पढिदिन्छु, तर म यो पढ्नु, म एक्सोडस 23:21 पढ्नुभन्दा पहिला सो त्यहाँ के भन्दैछ भने 15:33 भन्दैछ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ। बुद्धि चाहिँ कहाँ सिक्छौँ भन्दाखेरि परमेश्वरको लबाट सिक्छौँ। सो एक्सोडस च्याप्टर 23 को 20 र 21 खोल्नुहोस् सबैले। चारवटा पर्पसलाई हामीले हेरेको छौँ, म पनि खोल्दैछु। एक्सोडस 23 को 20 र 21। सो तपाईँलाई कसैले मैले त्यत्तिकै एन्जल देखेँ है, त्यत्तिकै एन्जल देखेँ भने उसले देख्नु सक्छ, देख्नु सक्दै सक्दैन भनेको होइन। हेर्नुहोस् उसले त्यत्तिकै एन्जल देख्नु सक्छ, तर एन्जल देख्दाखेरि चाहिँ जहिले पनि you have to ask that angel, तिमी किन आएको, and you have to know तिम्रो पर्पस के हो, what is your assignment. पायो 23 को 20 र 21, एक्सोडस 23 को 20 र 21। त्यहाँ के लेखेको छ? यसरी लेखेको छ, हेर बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूको अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनकि तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैन, किनकि तिनमा मेरो नाउँ छ। सो चारवटा पर्पस बताएको छ। I send you an angel before you to guard you on your way. So instruction in wisdom भनेको चाहिँ के हो? बुद्धिको तालिम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा पर्पसलाई पठाउनुहुन्छ। सो नम्बर 1 पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ बाटोमा रक्षा गर्नलाई पठाउनुहुन्छ। पोइन्ट नम्बर 1, एन्जललाई है बाटोमा रक्षा गर्नलाई। कुन चाहिँ बाटोमा? परमेश्वरको बाटोमा। तिमी आफ्नै बाटोमा हिँडेर चाहिँ मलाई एन्जलले गार्ड गर्छ भन्ने नसोच्दा पनि हुन्छ है। अब तिमीलाई के भन्नु, बाइबलमा भनेको छ नि, आफ्नै बाटोमा नजाऊ, आफैलाई बुद्धिमानी नसम्झ है। आमा बाउले भन्छ नि, है म यो गरौँ आज, है म यस्तो साथीहरूसँग घुम्नु जाउँ, आमा बाउले भन्छ नजा। किन? किनभने आमा बाउलाई चाहिँ तिमीहरूले, परमेश्वरले चाहिँ आमा बाउलाई एउटा तिमीहरूमाथि शिर बनाएर राखिदिनु भएको। अनि पवित्र आत्माको कुरा तिमीले सुन्नु सकेन भने परमेश्वरले तिमीलाई तिम्रो आमा बाउद्वारा पनि हेल्प गर्न चाहनुहुन्छ। तर कतिजना चाहिँ के हुन्छ, मलाई जान्नु दिएन भनेर लुकेर ढाँटेर जान्छ है। त्यो जाँदाखेरि चाहिँ थुप्रोजना मान्छे मृत्युमा पर्छ। यो साँच्चीकै भएको घटना हो, तिमीलाई बताउन चाहन्छु। एउटा ठाउँमा एक दिन त्यस्तै थिएछ, एउटा छोरी, आमा चाहिँ प्रार्थना गर्ने मान्छे थियो। अनि प्रार्थना गर्ने मान्छे को छोरी थियो, तर छोरी चाहिँ एकदमै अटेरी, ढिट, नमान्ने। त्यहाँदेखि के भयो, साथीहरूले घुम्नु जाउँ भन्यो है। अन्त त्यो दिन आमालाई यस्तो लाग्यो, जानु हुँदैन मेरो छोरी, मेरो छोरी जानु हुँदैन। अनि आमाले भन्छ, नजाऊ छोरी, तिमी नजाऊ आज, किन कुनै किन मलाई सही लागेको छैन। तर के गरे, त्यो छोरी त्यति साह्रो ढिट छ, मुखमुखै लाग्छ, झगडा पर्छ, बात छ, जान्छु भन्यो। अनि त्यो छोरीले जिस्काएर के भन्यो भने, जाँदाखेरि चाहिँ एक ट्रे अन्डा पनि लगेर जाँदै थिएछ। अब कहाँ पिकनिक खेल्नु गएको थियो होला है। अनि मलाई चाहिँ प्रभुले चाहिँ तिमी नजानुपर्छ, तिम्रो लागि सुरक्षा छैन भनेर भन्दैछ। भन्दाखेरि चाहिँ त्यो छोरीले के एन्सर दिएछ भने, होइन मेरो सुरक्षाको लागि प्रार्थना नगर्नुहोस्, यो अन्डाको सुरक्षाको लागि प्रार्थना गर्नुहोस्। She made a fun, हाँस उठ्यो नि है, त्यसरी नै हाँसेर गयो, हाँसेर गयो आमाले भनेको कुरालाई। त्यहाँदेखि चाहिँ के भइरहेछ, त्यहाँदेखि चाहिँ एउटा दुर्घटना भयो, अलिकति पर गएको एउटा ठुलो एक्सिडेन्ट भयो। ठुलो एक्सिडेन्टमा, कार एक्सिडेन्टमा एकछिनतिर खबर आयो कि त्यो कारमा भएको सबैजना मऱ्यो, सबैजना मऱ्यो, एकजना पनि बाँचेन भनेर। अनि त्यसमा त्यो अघि जुन चाहिँ त्यो छोरी ढिट भएर गएको थियो, ऊ पनि त्यो कारको एक्सिडेन्टमा मऱ्यो। त्यहाँदेखि पुलिसले अब त्यो कारलाई निकाल्यो। अन्त भरे एउटा सुटकेसबाट उनीहरूले एउटा बक्सबाट यसो खोलेर हेर्दाखेरि त त्यहाँ अन्डा हुन्छ, अन्डा चाहिँ साँच्चै नै जस्तोको तस्तै हुन्छ। उसले अघि फन गरेको थियो नि, परमेश्वरको भयलाई उसले ठट्टामा उडाएको थियो नि है। त्यो दिन त्यो प्रुभ गर्नको लागि पनि त्यो कुरा परमेश्वरको लागि तिमीले ठट्टा गर्नु हुँदैन। You should not make fun of God. है, थुप्रोजना मान्छेहरूले नि आज परमेश्वरको ठट्टा गर्छ। सुन्नुहोस् अभिभावकहरू, तपाईँ ज्ञानी मान्छेहरू होला, तपाईँ शक्तिशाली ओहदामा बस्ने मान्छेहरू होला, परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा, ठट्टा नगर्नुहोस्। Never make fun. है, त्यो दिन नि आमाद्वारा बोल्नु भएको थियो। परमेश्वर कसरी बोल्नुहुन्छ है, मेरो कानमा त बोलेन त भन्छ नि, तिम्रो आमाबाट आज परमेश्वर नै बोल्नु भएको नि, वचन नै परमेश्वर हो। यीशु ख्रिस्टको अर्को नाउँ के हो? वचन हो। प्रकाश 19:13 तपाईँको मेमोरी भर्स, रेभलेसन 19 भर्स 13 चाहिँ तपाईँको मेमोरी भर्स हो। अनि रेभलेसन 19 भर्स 13 चाहिँ के भनेको छ, प्रभुलाई चाहिँ स्वर्गमा एउटा नामले चिनिँदो रहेछ। अनि त्यो नाम चाहिँ के भन्दो रहेछ? परमेश्वरको वचन। सो स्वर्गमा चाहिँ नि जिजस क्राइस्ट भन्ने नाम छैन, तर स्वर्गमा चाहिँ वर्ड भनेर चिनिन्छ। वर्ड, किनभने बाइबलमा लेखेको छ, in the beginning was the word. आदिमा चाहिँ वचन थियो, वचन परमेश्वरसँग थियो, वचन स्वयं परमेश्वर। सो त्यो आमा बाउले भनेको कुरा नसुन्ने कतिजना ढिटहरू हुन्छ नि, त्यो ढिटहरूको चाहिँ के हुन्छ भने उनीहरूको लाइफ नै सानो भएर जान्छ, लाइफ सानो भएर जान्छ। किनभने उनीहरूले टेरेन नि, परमेश्वरले राखिदिनु भएको थियो उसको लागि आमा बाउ राखिदिनु भएको थियो, तर उसले आमा बाउको कुरालाई मानेन, टेरेन, पत्याएन। अब त्यो नमान्दाखेरि, नटेर्दाखेरि, नपत्याउँदाखेरि चाहिँ के भयो, उसको लाइफ चाहिँ छोटो भएर जान्छ, उसको लाइफ एकदमै छोटो भएर जान्छ। सो यो केटीको साँच्चीकै घटेको घटना हो यो। त्यो दिन चाहिँ के भने त्यो गाडीमा भएको सबै रिबेलियस चिल्ड्रेनहरू थियो, सबै मऱ्यो। किनभने परमेश्वरको भय नमान्नेहरूको आयु के हुन्छ अरे? छोटो हुन्छ। अघि हामीले हेऱ्यौँ नि, किङ हेरोदको इक्जाम्पलमा देख्यौँ, आयु घटिहाल्छ। परमेश्वरको भय नमान्नेहरूको चाहिँ नि आयु घट्छ, आयु घट्छ, एज घट्दै जान्छ, आयु घट्दै जान्छ आफै नै। अनि एक दिन के हुन्छ, ऊ पोइन्ट अफ डेथमा पुग्छ पनि। किनभने यदि परमेश्वरको वचनमा लेखेको छ भने त्यो चाहिँ सत्य हो। Even if you don't like है, तिमीले भन्छ बट गड is love भन्छ। यस, गड is love, परमेश्वर प्रेम हुनुहुन्छ। तर त्यही प्रेम गर्नुहुने परमेश्वरले नै भन्नुभएको परमेश्वरको भय नमान्नेको आयु चाहिँ के हुन्छ? छोटो हुन्छ। सो थुप्रोपल्ट तिमीलाई यो नगर है, त्यो नगर भन्दाखेरि तिमीले टेर्दैनौ नि, ढिट गर्छौ नि, तिमीले आफ्नो आयुलाई आफै घटाउँदै गरेको हुन्छ। यो केटीले पनि त्यसै गर्यो। परमेश्वरलाई चाहिँ आज म कहाँ राख्नु पर्यो? बक्समा राख्नु पर्यो। I put God in a box. अनि त्यो बक्समा चाहिँ उसले अन्डा पनि राखेको थियो। तर के भयो? उनीहरू सबैजना मऱ्यो। सो शैतानले चाहिँ नि थुप्रोजनाको लाइफमा त्यसरी स्नेयर थापिरहेको हुन्छ, जसकोमा पनि सबैजनाकोमै थाप्न चाहन्छ। तर परमेश्वरको भयले चाहिँ मान्छेलाई के गर्छ? त्यो स्नेयर अफ डेथदेखि बचाइदिन्छ। किन चाहिँ शत्रुले चाहिँ सबैजनालाई स्नेयर थापेको? किन चाहिँ स्नेयर थापेको भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ, First John chapter 5 verse 19, सबैले खोल्नुहोस्। फर्स्ट जोन, पहिलो यूहन्ना 5:19 पद, 5:19 पद, यो पनि मेमोरी भर्स हो ल। पहिलो यूहन्ना 5:19, First John 5 verse 19, सबैजनाले खोल्नुहोस्। पहिलो यूहन्ना 5:19, 18 र 19 पढ्छौँ। तपाईँले दुइटै मेमोराइज गर्नुहोस् ल, दुइटै मेमोराइज गर्नुहोस्। First John 5 verse 18 and 19 दुइटै मेमोराइज गर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ भने, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। सो बाइबलले भन्दैछ परमेश्वरबाट जन्मेकोले चाहिँ के गर्दैन अरे? पाप गरिरहँदैन। अब यहाँ सोध्नु पर्यो एउटा क्वेसन, हामीले पाप गर्छौँ कि गर्दैनौँ? गर्छ? को को छ पाप गर्ने? यसो हात माथि देखाउनुहोस् त। ओके, यो क्यामेरामा पनि देखाउनुहोस् है, जुममा पनि हेर्नु पऱ्यो को को रहेछ पाप गर्ने। ल, कतिजना पाप नगर्नेहरू पनि रहेछ है। ओके, हामी सबैले पाप गर्छौँ, सबैले नै पाप गर्छ। तर बाइबलले भन्दैछ परमेश्वरबाट जन्मेकोले चाहिँ पाप गरिरहँदैन। नेक्स्ट क्वेसन सोध्नु पर्यो, अब कहिलेदेखि चाहिँ पाप गर्नु छोड्छ उसले? कहिलेदेखि चाहिँ? हजुर, परमेश्वरको भय मान्नु थालेपछि चाहिँ पाप गर्नु छोड्छ। गुड है। परमेश्वरको भय कतिजनाले अहिलेदेखि भन्दैछ है, कसैले भोलि पर्सि 2024मा भन्दैछ, कसैले त 2030सम्म भन्दैछ। तर नि एन्सर चाहिँ के हो भने नि, हामीले कहिलेदेखि पाप गर्नु छोड्छौँ भने जुन दिनदेखि पापलाई चिन्छौ, जुन दिनदेखि तिमीले पापलाई पाप हो भनेर चिन्छौ नि, त्यहाँदेखि चाहिँ तिमीले पाप गर्नु छोड्छौ। यो चाहिँ पाप रहेछ, ए यो चाहिँ गर्नु, किनभने हामीलाई मोस्ट अफ the scene त थाहै छैन नि त, यो पाप हो भनेर कहाँ थाहा छ त? अन्त रिसाउनु पाप हो भनेर थाहै हुँदैन नि त कतिजनालाई। अब रिसाउनु चाहिँ it is a sin of murder, मान्छे मार्ने पाप जत्तिकै ठुलो पाप हो परमेश्वरको अगाडि। रिसाउँछौँ हामी? हजुर, कतिजना रिसाउँछ? कतिजना रिसाउँछ? जुन दिन तिमीले थाहा पाउँछौ नि रिसाउनु चाहिँ it is the sin of murder भनेर, तिमी चाह्यो भने पनि रिसाउँदैनौ। रिस उठिरहेको हुन्छ कि ए भन्ने पठाउँछ, रिस उठिरहेको बेलामा ए साँच्चै त रिसाउनु हुँदैन भनिहाल्छ। किन? रिसाउनु चाहिँ कसको पाप हो? हत्याको पाप हो। It is the sin of murder. So अब मैले जाने नि, ए रिसाउनु त पापलाई चाहिँ पाप भनेर चिनेपछि चाहिँ के हुन्छ? I don't want to sin. बुझ्यौ? कुरा सुन्यौ? कुरा बुझ्दैछ? पाप कति बेलादेखि गर्नु छोड्छ अरे मान्छेले? जब तिमीले पापलाई चिन्छौ। हो, यो बर्निङ बुसमा चाहिँ हामी यही सिकाउने कोसिस गर्दैछौँ। पापलाई चिन्नु, पाप गर्नु होइन कि पापलाई चाहिँ चिन्नुपर्छ। इक्जाम्पलको लागि नि तिमीहरू कतिजनालाई पोलेको छ आगोले, पानीले? कतिजनालाई पोलेको छ?
कतिजनाले पोलेको छ? ओके, हामी सबैलाई पोलेको रहेछ है। नपोलिन्जेलसम्म चाहिँ हामीले त्यसले पोल्छ भनेर थाहा थियो? हजुर, थाहा थिएन नि। पोलेपछि चाहिँ के भयो? थाहा भयो, बुइ पोल्दो रहेछ, अर्को पालिदेखि यो पोल्ने है भन्यो भने बुझ्छ कि बुझ्दैन? हो, त्यस्तै हो पाप पनि। अनि तिमीले बुझेपछि त ए यो अस्ति पोलेको थियो, अब योपालि त पोल्दैन भन्दै भन्दैन नि, तिमी त्यसको छेउमै जान्दैनौ। You never go near to that. त्यस्तै हो। सो don't tail आजदेखि म पाप गर्नु छोड्छु, that itself is a lie, त्यो पनि झुट हो। तर जुन दिन तिमीले पाप गर्नु चिन्छौ नि, पाप गर्नु छोड्छौ। बुझ्यो कुरा? बुझ्दैछ? अनि पाप चाहिँ केले चिनाउँछ? हजुर, ओके, पाप केले चिनाउँछ? तिमीलाई पढ्नु लगाउनु पर्यो। रोमन्स 7:7, सबैजनाले पढौँ ल, जोडले पढौँ। रोमन्स 7:7। अघि म त्यहाँनिर यसो आउँछु, अघि फर्स्ट जन 5:18 आउँछ है। रोमन्स 7:7 सबैले खोल्यो? खोल्यो? ओके, 1 2 3 भन्छु, हामी जोडले पढौँ यहाँ हुनेहरूले, सो that उता सबैले सुन्नुहोस् ल। रोमन 7:7, 1 2 3। हामीले के भन्ने? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो म थाहा पाउने थिइनँ। पाप चाहिँ पाप हो भनेर चाहिँ केले चिनाउँछ अरे? व्यवस्थाले, परमेश्वरको लले। त्यसले गर्दा हामीलाई परमेश्वरको ल चाहिन्छ। चिने नि त मैले पाप, ए यो चाहिँ पाप रहेछ, चोर्नु पाप रहेछ, लोभ गर्नु पाप रहेछ। अन्त अर्काको चिज कसैले नदेखिकन टपक्कै टिप्ने बानी हुन्छ नि, कसैले पनि देखेन, तर बाइबलले के भन्छ त्यसलाई? के भन्छ बाइबलले त्यसलाई? चोर भन्छ। तिमीले के भन्छ? ओ मलाई थाहै थिएन। अब तिमीलाई किन थाहा भएन भन्दाखेरि चाहिँ एउटा चाहिँ ढाँटेको फर्स्ट थिङ, तर ढाँटेको होइन भने चाहिँ तिमीलाई कसले पनि भनेको थिएन, त्यसरी अर्काको चिज टिप्नु चाहिँ चोरी हो भनिकन। तर जुन दिन तिमीले थाहा पाउँछ नि, ए यो त पाप रहेछ भनिकन तिमीले गर्नु छोड्छ। कसरी अब? किनभने लास्टमा बुक अफ रेभलेसनमा लेखेको छ चोर्नेहरू चाहिँ कहाँ जान्छ? नरकमा जान्छ भनेर लेखेको छ नि त। सो पाप गर्नेहरू पनि नरकुण्डमा जान्छ। सो यो कुरालाई याद राख, नखेल जोइलिन, don't play, लेख यो नोट्स लेख। सो पापलाई चाहिँ पाप भनेर चाहिँ कसरी चिन्छ भन्दाखेरि चाहिँ पापलाई पाप भनेर चाहिँ परमेश्वरको लले चिन्छ। लमा सबै लेखेको छ। तैँले अर्काको नचोर्नु, अर्कासँग आरिस नगर्नु, तँलाई मनै नपर्ने मान्छेको एनिमललाई तैँले भट्किरहेको देखेको छस् भने पनि के गर्नु, त्यो एनिमललाई तैँले ल्याउनु, तेरो घरमा राख्नु अनि समयमा पुऱ्याइदिनु। सिकाएको छ सानो सानो कुरा, दया देखाउनु, आमा बाउलाई नसराप्नु, अन्धालाई हेरेर नहाँस्नु, लले सिकाएको छ नि त। ट्याटु नगर्नु, झुटो कसम नखानु, अर्काको निन्दा नगर्नु, लले सिकाएको छ। ए यो चाहिँ पाप रहेछ, अब थाहा पायो। अब थाहा पाएपछि चाहिँ के भयो? त्यो मान्छेले पाप गर्नु छोड्छ। सो त्यसले गर्दाखेरि चाहिँ अघि पहिलो यूहन्ना 5 अध्यायको 18 पद फेरि आउनुहोस्। पहिलो यूहन्ना 5 अध्यायको 18 पद सबैजना खोल्नुहोस्। First John 5:18, First John 5:18, First John 5:18। खोल्दैछ त छोराहरूले? हजुर, खोल्दैछ कि जिस्किँदैछ? ओके, अब वचन सिकाउँदाखेरि ध्यान नदिनु पनि त्यो पनि एउटा रङ कुरा हो। अब त्यो रङ हो भनेर तिमीले जबरजस्ती जिस्किरहन्छौ भने चाहिँ त्यो चाहिँ अब तिमीले जानी जानी भलाइ गर्नु जानेर पनि गरेन भने त्यो पनि पाप लाग्छ भनेको छ फेरि। अब त्यसले गर्दाखेरि चाहिँ तिमीले बुझ्नु पर्यो, वचन सिक्दाखेरि पनि यहाँ जुममा हुने नानीहरूले पनि बुझ्नु पर्यो, ए म जिस्किनु हुँदैन रहेछ, म त्यहाँ छुइनँ भने पनि मेरो क्यामेरा अफ छ भने पनि मैले सिरियसली सुन्नुपर्ने रहेछ। म सधैँ भन्छु नि क्यामेरा अन गर्नुहोस् भनेर, कतिजनाले गर्दैन, किनभने तपाईँको त्यस्तै सिचुएसन हुन्छ। तर तपाईँलाई गर्नुहोस् किन भनेको भन्दाखेरि चाहिँ त्यो पनि एउटा आज्ञा हो, पालन गर्नुभयो भने तपाईँको लागि फाइदै छ त्यो। सो यहाँ यसरी भन्दैछ 1 John 5:18 परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। त्यो भनेको चाहिँ अघि चाहिँ गर्दै थियो, तर अब चाहिँ गर्दैन, अब गर्नु छोड्यो। त्यो छोड्ने कारण चाहिँ के रहेछ? उसले परमेश्वरको ललाई जान्नु थाल्यो। अनि त्यसको बादमा के भन्दैछ? तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ। जसुकैलाई सुरक्षित राख्नुहुन्छ भनेर लेखेको छैन, तर पाप नगर्नेलाई चाहिँ परमेश्वरको पुत्रले के गर्नुहुन्छ? उसलाई सुरक्षित राख्नुहुन्छ र त्यसलाई दुष्टले छुँदैन। सो तपाईँको फ्यामिलीमा नि मेडिटेट अन this. आमा बाउहरू छोराछोरीलाई यो सिकाउनुहोस्, टिच देम this. So यहाँ कतिवटा कुरा लेखेको छ तपाईँको बाइबलमा, कतिवटा पोइन्ट लेखेको छ? लु हेर्नुहोस् त, भर्स 18 मा कतिवटा पोइन्ट लेखेको छ? 1 John 5:18 मा कतिवटा पोइन्ट लेखेको छ? हजुर हजुर, तिनवटा है। सो के भनेको छ? नम्बर 1, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। That is point number 1। Point number 2, र दुष्टले छुँदैन है। पाप नगर्नेलाई मात्रै छुँदैन रहेछ नि त है। शैतानले मलाई छुँदैन छुँदैन भनेर हुँदैन। Wall of fire, wall of fire, wall of blood, wall of blood, त्यहाँदेखि के भयो? एन्जल एन्क्याम्पमेन्ट, एन्जल एन्क्याम्पमेन्ट भनेर हुँदै हुँदैन रहेछ। जुन दिन तिमीले पाप गर्नु छोड्छौ नि, दुष्टले तिमीलाई छुनु पाउँदैन। त्यहाँदेखि चाहिँ नछु भन्नुहुन्छ, don't touch. त्यसले छुयो भने चाहिँ त्यसलाई करेन्ट लाग्छ त्यहाँदेखि। र सो एन्ड भनेको छ, एन्ड इङ्ग्लिसमा एन्ड भनेको छ, नेपालीमा चाहिँ र दुष्टले त्यसलाई छुँदैन भनेर लेखेको छ है। तर के गर्छ अरे? परमेश्वरबाट उत्पन्न भएकोले कसैले पनि पाप गर्दैन, नम्बर 1। तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ, नम्बर 2। र दुष्टले त्यसलाई छुँदैन। तिनवटा कुरा लेखेको छ। कसरी चाहिँ दुष्टले छुँदैन रहेछ? हजुर, जब हामी परमेश्वरबाट जन्मिन्छौँ, नम्बर 1, परमेश्वरबाट जन्मिनु आवश्यक छ। सो तिमी क्रिस्चियन घरमा जन्मेर हुँदैन रहेछ, तिमी कुन कसबाट जन्मिनु पर्दो रहेछ? परमेश्वरबाट। बुझ्दैछ छोराहरू? मेरो आप्पा त पास्टर हो नि, मेरो फ्यामिली पास्टर हो नि भनेर हुँदैन अरे। पहिला चाहिँ परमेश्वरबाट जन्मिनु जरुरी छ, नम्बर 1। नम्बर 2 भन्दैछ परमेश्वरको पुत्रले चाहिँ त्यसलाई सुरक्षित राख्नुहुन्छ जन्मेकोलाई चाहिँ। अनि नम्बर 3 चाहिँ के भन्दैछ? एन्ड आफ्टर that चाहिँ दुष्टले उसलाई छुँदैन। होइन भने चाहिँ 19 पदमा हेर्नुहोस्, 19मा हेर्नुहोस्, त्यहाँ भन्दैछ हामी जान्दछौँ हामी परमेश्वरको हौ र सारा संसार चाहिँ त्यस दुष्टको अधीनमा परेको छ। बाइबलले भन्दैछ we know we are from God, हामी चाहिँ परमेश्वरको हौ, तर सारा संसार चाहिँ दुष्टमा परेको छ, दुष्टको अधीनमा परेको छ। सो त्यो दुष्टको अधीनमा परेको कारणले गर्दा दुष्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुष्टले चाहिँ त्यो चाहिँ पासो थाप्न आउँछ। त्यसले चाहिँ के गर्न चाहन्छ? एउटा मान्छेको जीवनमा पासोलाई ल्याउन चाहन्छ। त्यो चाहिँ आउँछ एन्जल अफ लाइट भइकन। अब तिमीले चिन्नै सक्दैनौ, you don't have discernment. त्यसले गर्दाखेरि चाहिँ तिमीलाई पहिला चाहिँ फियर अफ the lord सिकाएको, औ हे बालक हो तिमीहरूलाई म परमेश्वरको भय मान्नु सिकाउँछु भनेको चाहिँ त्यही हो। किनभने फियर अफ the लर्डलाई बुझ्यो भने चाहिँ अब तिमीले चिन्नु सक्छौ, नत्र भने चाहिँ तिमीले चिन्नै सक्दैन कुन चाहिँ परमेश्वरको एन्जल हो, कुन चाहिँ शैतानको हो, कुन चाहिँ एन्जल अफ साँच्चीकै एन्जल अफ लाइट हो र कुन चाहिँ चाहिँ लुसिफर हो, चिन्नै सक्दैन। सो नचिनेपछि चाहिँ के भयो? यस्तोहरू टाल्नु थाल्छ घरतिर, यस्तो नक्साहरू मन पर्न थाल्छ उसलाई, उसलाई यस्तो एनिमेसन्सहरू राख्नु मनपर्छ। किन भन्नुहोस् त? उसले चिनेकै छैन। अब तपाईँले परमेश्वरबाट जन्मिनु भएको भने चाहिँ तपाईँले चिन्नु थालिहाल्छ, ए यस्तो राख्नु हुँदैन रहेछ, यो त मलाई त्यो आर्ट मात्रै हो नि, यो त ड्रइङ मात्रै हो भन्दैनौँ हामी। अब परमेश्वरकोबाट जन्मेकोले चाहिँ चिन्छ दुष्टलाई, पापलाई चिन्छ, सो त्यसलाई कभर अप गर्दैन। सो आज म के सिकाउन चाहन्छु, के भन्न खोजेको भन्दाखेरि चाहिँ फर्स्ट परमेश्वरको कुराहरू हुनको लागि चाहिँ we have to understand परमेश्वरको प्रिन्सिपलले हामीलाई के भन्दैछ। सो आज म फ्यामिलीलाई यो डिस्कस गर्नुहोस् भनिकन भन्न चाहन्छु, किनभने एज अ फ्यामिली तपाईँहरूले यो डिस्कस गर्नुभयो भने यो कुरालाई अझै गहिराइमा बुझ्नुहुन्छ। तपाईँ सन्डे स्कुलको टिचर हुनुहुन्छ भने यो सिकाउनुहोस् नानीलाई, why the fear of Lord is so important, किन प्रभुबाट जन्मिनु जरुरी छ। सानोदेखि नै हामीले बताउनुपर्छ यो कुरालाई। युसुफलाई चाहिँ सानोदेखि बताएको कारणले गर्दाखेरि के भयो, युसुफ पापमा लडेन। दानियललाई पनि सानोदेखि सिकाएको कारणले गर्दाखेरि दानियल पापमा लडेन। आज हामीले पनि सानैदेखि सिकेको छौँ भने हामी पनि लड्दैनौँ। सो यहाँसम्म हामीले आज सिकेको छौँ र परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस् र तपाईँहरूको फिडब्याक पठाउनुहोस्। अब तपाईँको इक्जाम्सहरू सक्यो, तपाईँको फिडब्याक, तपाईँको फ्यामिली फिडब्याक है तपाईँले पठाउनुहोस् अनि हामी यो कुरालाई अझै बढाएर लानेछ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज जुन कुरालाई हामीले सिक्न पायौँ, यो सिकेको कुरा हामी हरेकको हृदयभित्र गढेको होस् अनि यो सत्यतामा हाम्रो नानीहरू बढेको होस्। प्रभु, म यति बेला एक एकजनाको जीवनमा तपाईँको रगतलाई माग्दछु। आज सिकेको कुरा प्रभु तपाईँको भय मान्नु किन आवश्यक छ भन्ने कुरालाई बुझेको कुरा चाहिँ प्रभु उनीहरूको मनभित्र गाडिएको होस्। अनि जब हामी तपाईँको भय मान्दैनौँ भने हामी घमण्डी हुन्छौँ र दुष्टले त्यो मान्छेलाई सताउँछ, दुष्टले प्रभु उसलाई प्रभु पक्रन सक्छ। तर जब हामी तपाईँको भय मान्छौँ त्यहाँ चाहिँ जीवन आउँछ। धन्यवाद पवित्र आत्मा, आज हामीले सिकेको एक एकवटा कुराले चाहिँ तपाईँलाई महिमा, तपाईँलाई सम्मान, तपाईँलाई आदर अनि इज्जत दिन सकेको होस्। धन्यवाद। आज प्रभु म यो नानीहरूको जीवनलाई तपाईँको रगत लाउँदछु। यिनीहरूको सानो सानो हृदयभित्र प्रभु, यिनीहरूको कलिलो हृदयभित्र तपाईँको कुराहरू पसेको होस् अनि यो कुरा चाहिँ यति साह्रो गहिरो जरा हालेको होस्। यो भयानक दिनहरू जो हाम्रो अगाडि आइरहेको छ, हामी यसमा विजयी बन्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह।